सबैलाई उभौलीको चाहिँ धेरै धेरै शुभकामना छ। हेलो एन्ड नमस्कार everyone, welcome back to my channel भन्दिनँ, welcome back to our channel Pratibha X Muskan. अनि सबैलाई उभौलीको चाहिँ धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। एकदम रमाइलो गरेर मनाउनु भएको छ भन्ने आशा गर्छु। र अनि विदेशमा भएको दाई दिदी बहिनीहरूलाई पनि ह्याप्पी उभौली सबैलाई। अनि एकदम इन्जोय गर्नु। र उभौली भएको कारणले चाहिँ जहिले तपाईँहरूले भन्नुहोला फेरि पोर्क ल्यायो भनेर है। आज स्पेसली उभौली थियो नि त, त्यही भएर आज चाहिँ मैले मुकबाङमा पोर्क लिएर आएको छु। सो धेरै कुरा नगरौँ, मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसमा पनि अनि म चाहिँ
मुस्कानको मुकबाङ एपिसोड 5।
अनि आज चाहिँ यति धेरै चिटिक्क परेर किन आएको भन्नुहुन्छ भने चाहिँ उभौली नै भएर हो म चिटिक्क परेर आएको चाहिँ। अनि सो म चाहिँ खान्छु। बेबी आऊ न।
ल ल ल, एकछिन बसिदिन्छ ल।
Thank you. अनि यहाँ चाहिँ के के छ भनेर हजुरहरू हेर्न सक्नुहुन्छ। यता दाल छ, त्यो चाहिँ सब दिदी, प्रतिभा, भाइ भएर बनाइदिएको। Thank you so much तिमीहरूलाई।
धन्यवाद।
अनि त्यसपछि यो चाहिँ काँक्रा खाना भइहाल्यो, पोर्क अनि साग, किनभने पोर्कसँग एकदम साग भनेको चाहिँ त्यो कम्बो सेट भन्छ नि, त्यस्तै टाइपको हो। अनि अचार अनि खुर्सानी। धन्यवाद। तपाईँहरू पनि खानु है। पहिला चाहिँ म मासु चाख्छु ल।
एकछिनको ल, एकछिनको ल, यहाँ बल्ल। ल बब्बाल कस्तो?
म त मैले चाहिँ बुलाकी लाएर फर्स्ट टाइम खाएको। अप्ठ्यारो भयो भने चाहिँ निकालिदिन्छु। बाहिरको अलिअलि हल्ला आएको छ, त्यो चाहिँ प्रतिभाहरू हो, उनीहरूले पनि खाना खान लागिरहेको। बेबी निकालिदिउँ यो?
हो, ल ल, निकालेर खाऊ न।
निकालिदिए ल।
निकालेर खाऊ न।
अब चाहिँ आयो मुस्कान। पोर्क त पोर्क हो यार। सबैले यसरी नै उभौली मनाउनु भएको छ होला।
सुँगुरको मासु सक्दा होइन।
कस्तो मिठो हो पोर्क।
त ओ my God. Last मेरो। साग त फेरि दह्रो हालिदिएको रहेछ त।
पाखाले बस्छ।
यो नि खान मन लागेको थियो, तर यो अति नै मिठो भएर खान मात्र गइरहेछ। के भयो बेबी? ह्याप्पी उँभौली फेरि पनि। I think साग मलाई धेरै हुन्छ होला बेबी।
साग म खान्छु।
म त खासै साग रुचाउने मान्छे परिनँ है साथीहरू, त्यसको लागि सरी।
भाइको भाषा।
मासु रुचाउने परेँ, त्यही भएर पनि होला म मोटाएको।
मासु भएपछि किन साग खानु?
अँ, त्यस्तै हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ म I think मेरो प्यारो प्यारो भाइलाई लिएर आउँछु। कमेन्ट गर्नु होला म कसलाई लिएर आऊँ भनेर अरे कि।
मलाई ल्याउनु त भाउजू नेक्स्ट भिडियोमा।
हो, सोचिरहेको छु। कमेन्ट गर्नु होला आत्तेलाई लिएर आऊँ कि नलिएर आऊँ भनेर।
मुस्कानको मुकबाङ एपिसोड 7 ए 6मा।
मलाई ल्याउ न।
तिमी खानै सक्दैनौ
ए, हामी तिनजनै गरिदिउँ बरु एकैछिन, ठिक्क ठिक्क खाउँ।
है।
हालेको।
हालेको।
हालेको छैन।
ग्रेभी ल्याइदिउँ।
बिहान the scene हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु त। काँक्रालाई चाहिँ हेपेको जस्तो होला साथीहरू, काँक्रा पनि खानुपर्छ। काँक्रा भनेको झन् सबभन्दा हेल्दी हो, हो कि होइन?
हो त।
देख्यो, मैले भाइहरूलाई यो काँक्रा सुनको हो भन्यो भने पनि हो भन्छ मेरो फ्यामिलीले। फ्यामिली भनेको त्यस्तो कुरा हो क्या। यतापट्टि आँखा किन गएको छ भनेर सोध्नुहुन्छ भने यतापट्टि चाहिँ मेरो my dear husband हुनुहुन्छ।
हाई।
गड कहिले नदेख्छ हाई रे के।
त्यही हो।
नेक्स्ट चाहिँ म के खाएर गरौँ होला, मैले सोचिरहेको छु। भनौँ, मैले चाहिँ सोचेको छु।
फर्स्ट।
हँ? भनौँ, बिरयानी।
कस्तो छ?
अनि एउटा एकदम केटीहरूलाई मन पराउने के होला कमेन्ट गर्नु ल।
साथीहरू तपाईँहरूले
चटपटे।
एकदम केटीहरूलाई मन पराउने, केटाहरूलाई पनि मनपर्छ, एकदम बेसी चाहिँ केटीहरूले खाने के होला त्यो चिज?
मोमो।
गुलियो अमिलो हुन्छ। अनि त्यो चाहिँ कि म एक्लै ल्याउँछु कि नत्र भने आदि चाहिँ प्रतिभामा एउटा, कि न त तिनैजना पनि मेबी हेरौँ के हुन्छ।
दुईजना
मैले धेरै गफ पो गरिरहेको छु है खानुभन्दा पनि, कि ठिक छ होइन? ठिक छ है, कहिलेकाहीँ त गफ पनि गर्नुपर्छ नि, कति खाएर मात्र हुन्छ र होइन, बिस्तारै खाने हो। फेरि बिस्तारै खाने हो भन्छु, फेरि हतारले चाहिँ मै खाएर आउँछु कि, I mean हतारले होइन, गम गम एक्लै आफ्नै धुनमा।
साथीहरू तपाईँहरू मेरो चामल मुकबाङ हेर्ने भन्ने कमेन्ट, काँचो चामल।
अँ को कसको फेभरेट हो काँचो चामल? प्लिज कमेन्ट गर्नु होला ल, नबिर्सिकन।
म काँचो चामल खाइदिउँ ल,
म चाहिँ होइन,
म त पाकेकै खान्छु।
प्रतिभाको मुकबाङ भनेर नयाँ सुरु गर्नु होला होइन?
त्यो पनि चामल बाला भनेर।
प्रतिभाको काँचो चामल मुकबाङ।
कति खुसी खुसी खान्छ होला यसले र। मैले चाहिँ सबै बिस्तारै खाएँ, बिस्तारै खानुहोस् है। मैले चौचौ खाएर हो क्या।
मैले चाहिँ माइन्ड नगर्नु होला, मैले धेरै मासु खान सकिनँ है।
ग्रेभी ल्याइदिउँ।
होइन होइन, छ दाल छ।
पानी
पानी खानु
पानी कपाल ल्याइदिनु।
साइडको धेरै सोर सराबा आयो, मलाई डिस्टर्ब भयो।
माफ गरिदिनुहोस्, माफ।
पानी।
राइट ड्रेसमा कस्तो राम्रो थियो।
राम्रो हो नि त। के भयो? के साह्रो हेरेको?
माया हेरेको।
आँखा लाग्छ खानामा।
होला। भाइ त फेन्टा दिएन हेर, स्प्राइट।
तिमीलाई दिन लाग्यो।
कति नराम्रो रहेछ हेर्नु त।
अनि भातसँग त पानी ठिक हो नि त त्यसैले।
ए, माउन्टेन ड्यू।
माउन्टेन ड्यू। खानु न। खानु नि।
मौसम त्यस्तै छ।
म नखाने त त्यसो नखाने। आधी खान्छु म, आधी खान्छु।
यस्तो बुढो
बुढाले पनि खोलिदिन्छु।
होइन, यस्तो बुढाकी लाउने बानी छैन नि भन्न खोजेको म।
हाम्रै मम्मीहरूलाई त छैन।
अघि दुई गाँस त मैले खाएँ यार।
बुढाहरूसँगै।
कस्तो गाह्रो है, खानामै झर्छ जस्तो देख्ने क्या हेर्दाखेरि, अब खाँदाखेरि त्यही पाउँछ कि।
हाम्रो परिवारले कसरी खान्छ है दिनको?
अनि
गयो।
पोर्कसँग चिसोहरू त झन् कस्तो मिठो मिठो। ल। म आफै छक्क पर्छु यार, मैले यति धेरै खान्छु भन्दा यार। कसम होला। होइन, तपाईँहरू आफै सोच्नु, यति धेरै खान्छु म कसरी डाइट गर्न सक्छु होला जस्तो लाग्छ घरिघरि म आफूले।
सबले खाने।
प्रतिभा पछिको मेरो फेभरेट भनेको फुडै होला। यति गाँस छ, यति गाँस चाहिँ म छोड्न चाहन्छु, किनभने मैले सकिनँ भनेर मैले मेरो बुढोको रियाक्सन हेर्नु लाग्थेँ क्या, हेरिदिएर भनेको। ओ my God, यति अनि म छोड्छु होला त? आम्मामामामा, कस्तो यस्तो रे, यस्तो रे के पुरा खान्छु म। बिचरा यो छेउछेउकोलाई कस्तो हेपेको जस्तो भयो नि त काँक्रालाई होइन।
दाल पनि मिठो भएछ।
यस्तो तारिफ गरेर मैले हेल्दी भने, तर उसलाई चिक्को पनि थिएन। तिमी मेरै मुखमा पर्छौ मलाई थाहा छ। ठिक छ, पर।
दाल त मिठो भएछ है।
यो बेला
बेला त बाहिर जान्छ।
दाल कस्तो? I wash my hand and come ल।
मैले खुर्सानी नि खाएन।
I'll wash my hand and
खाने भएन।
Thank you.
किन चाहिँ मेरो मुखमा पस्छ कि पस्दैन?
पस्छ पस्छ
पस्छ पस्छ पस्छ।
पस्छ।
के गरौँ, एक एकवटा खान्छु।
तिनटै।
हो, च्यालेन्ज हो।
हो।
हो,
हो हो, यो गऱ्यो भने चाहिँ तपाईँहरूको
हाम्रो बिहे हुन्छ यो खाइस् भने तिमीले।
भिडियोमा त नाइस।
म मेरो बिहे हेर्न चाहन्छु म अब।
हँ?
मेरो बिहेको सवालको कुरा छ।
चपाउन कस्तो टाइम लाग्यो। सक्यो यार। कस्तो चिन्ता पो लाग्यो।
छ त अझै।
म अरू बेला पनि घरमा धेरै खाइरहेको हुन्छु, तर यो बेला चाहिँ मैले फाइदा उठाएको जस्तो हो कि साथीहरू, किनभने टक्क हुन्छ नि त, यति यति हुन्छ नि त, गम गम एक्लै आफ्नो भाग पनि कसैले नखाइदिने। पहिला पनि खानु चाहिँ खाँदैन कसैले, तर पनि अलिकति यस्तो गर्नु, नेपाली हो नि त, अलिअलि राम्री हुनु पर्दैन। धेरै बोले जस्तो छु आज म।
ठिक छ त, ब्रोडकास्ट पनि त यो त मुकबाङ ब्रोडकास्ट।
सो यो एउटा मात्र गाँस छ। म चाहिँ किनभने यसलाई राखिराखेको भने पहिला कुरा मिठो मिठो कुरा गरौँ न होइन, किनभने अब मरिलानु के छ र जिन्दगी। सो एउटा गाँस छ, यो नि सिद्धाउँछु, त्यसपछि यो मासुहरू चाहिँ म खान सक्दिनँ। यो मासुहरू अति नै बढी थियो अनि साग पनि धेरै हालिदिएको थियो मलाई प्रतिभाले, अनि दुइटा खोर्सानी छ, त्यति हो। अरू दाल भनेको अब दाल अब मासुको झोल, मासुको ग्रेभी भएपछि दाल त त्यही हो, सम्झिने होइन।
ए, सक्नुहुन्छ मजाले।
अब यो सक्छु नि भाइ। तिम्रो भाउजूले कस्तो खान्छ भन त? अम्बो, तिमी र म त कम्पिटिसन हुन्छ नि फेरि है।
हो त।
अम्बो, आदित्य र मेरो त कम्पिटिसन हुन्छ।
हो त।
तर मलाई आदित्यले यस्तो धेरै खान्छ होइन, एकदम धेरै खान्छ कि। तर अब मैले चाहिँ त्यस्तो बिना धेरै त होइन होला, अब ठिकै खान्छु। तर कति धेरैले मन पराइदिनु भयो, त्यसको लागि एकदमै यति धेरै खुसी लाग्छ। मैले खाएको मन पराइदिनु भयो, त्यही मेरो लागि सबभन्दा ठुलो कुरा हो। र त्यसको लागि एकदमै एकदम धेरै धेरै आभारी हुनेछु हजुरहरूको म। त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। किनभने अब यस्तो लाइक कसैले पनि भनेको थिएन यस्तो तिमीले राम्रो, तिमीले खाँदाखेरि त यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर कति धेरैले राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। र कति धेरै अहिले मैले मेरो साथीहरू पनि भेट्टाउँछु होइन, भनिरहेको हुन्छ कि तैँले खाएको देख्दा त मलाई राति कस्तो खान मन लाग्छ भन्छ। त्यो सानो उसले भनेको त्यो कुराले पनि कति धेरै खुसी लाग्छ कि मलाई, किनभने यो सबै त तपाईँहरूले गरेर भएको हो नि त। तपाईँहरूको सानो सानो कमेन्टले गरेर, राम्रो राम्रो कमेन्ट गरेर उनीहरूले पनि साथीहरूले पनि हेर्छ, खाएको एकदम मन पराइदिनु भएर मेरो साथीदेखि लिएर हरेकले अहिले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो लास्ट गाँस छ, यो कुरै कुरामा बिचरा यसले पनि कतिखेर खान्छौ मुस्कान भनिसक्यो, अब म खाइदिन्छु है। लास्ट गाँस मेरो बेबीको नाममा।
सक्छ त कसैले?
सक्यो, हात पनि सक्यो। र भिडियो फुलसम्म हेरिदिनु भएकोमा र अलिकति पनि हेरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. अनि यसरी नै आजलाई यति नै। अनि अब भन्नु होला के के लिएर आऊँ भनेर। Thank you so much, धेरै धेरै माया। अनि फेरि पनि ह्याप्पी उभौली सबैलाई है। अनि ह्याप्पी बुद्ध जयन्ती। कस्तो बिर्सेको है म तामाङ भएर, हेर्नु त अब यस्तो पनि हुन्छ त। पुरा राईको चाहिँ सब याद हुने, फेरि तामाङको चाहिँ भुल्नु सबै बिर्सेछु म, तामाङ हो त्यही पनि। तर ह्याप्पी ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई। सबैजनाले बुद्ध भगवान्ले रक्षा गरून् हजुरहरूलाई, हजुरहरूको परिवारलाई, हजुरहरूले माया गर्ने हरेक व्यक्तिलाई। त्यसको लागि चाहिँ ह्याप्पी बुद्ध जयन्ती फेरि पनि once again. Thank you for watching. Bye bye.